सबैले अब मान्छे भाग लाउँदाखेरि चाहिँ कसरी लाउँ भने 1 2 1 2 भन्दै जाउँ। एक एक एकपट्टि बस्नु, दुई एकपट्टि बस्नु, हुन्न? तपाईँ दुई।
म पनि एकमै।
सबै एकमा बसेर हुन्छ। पनि जेठाको एक पछि।
बिच्दा सुइम्पामुचीको आरेको टोडा भेट हुने हो।
ल खडा भेट भन्छ।
बाटो सफाइ मर्मत कार्य मान्छे नहिँडेकोले झोर जङ्गल श्रमदान गरिरहेछौँ। जय हर्कबाट, जय श्रमदान, जय माटो। हाम्रो बाटो पुरानो बाटो बाबाजेको पालाको यस्तो झोर जङ्गल भएको छ, मान्छे हिँड्नु छोडिसकेको छ। वर्षा साह्रोको कारणले गर्दाखेरि जति पनि हाम्रो उब्जनी हुने उर्वर भूमिहरू सबै बाजिएका छन्। यहाँ अप्ठ्यारो भइरहेको छ। त्यसकारण आज हामी यो भागाठुमदेखि जुन देखिएको लामाटोल डाँडासम्म मर्मत गर्न फाड्न गइरहेका छौँ। जोजनको अवस्था यस्तो छ।
ल, आज हाम्रो लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 4 बलन्टाको यलम्बर विकास टोलदेखि हामी यो ताम्लिसा जाने, ताम्लिसा बलन्टा जोडिने बाटोलाई आज हामी खनिरहेका छौँ। र हाम्रो सबैभन्दा वडाको लिम्चुम्बुङ, के अरे हाम्रो यलम्बर टोल विकास समितिबाट सक्रिय छौँ। प्रत्येक महिनाको प्रत्येक शनिबार होइन, पहिलो शनिबार हामीले खन्ने गरेका थियौँ, श्रम गर्न गरेका थियौँ भने आज हामी त्यो अगाडिको मरण भएकोले, गाउँमा मरण भएकोले हामी आज फेरि अन्तिमको शनिबार हामीले काम गरिरहेका छौँ। र हामीलाई यो वडाले पनि र पालिकाले पनि केही प्रशंसाको लागि, प्रोत्साहनको लागि केही हामीलाई केही दिनुभएको छैन। अब पालिकादेखि पनि वडादेखि पनि हामीलाई प्रशंसाको लागि, एउटा हौसलाको लागि दिनुपर्ने हो, आजसम्म दिएको छैन। र आज हामी दुई टोली भएर, एक टोली यो लामाटोल डाँडा लामा जुरे ढुङ्गादेखि सुरु गरिरहेका छौँ भने एक टोली भकाछुमको एउटा करेसादेखि यता ल्याउँदा गएको छ। हामी दुई टोली भएर काम गरिरहेका छौँ है। हस् त, धन्यवाद।
यो नानीले के गरेको?
जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कबाट।
यलम्बर टोल विकासका बासिन्दाका मित्रहरू, 2082 साल पुस 26 गतेका दिन आज हामी यो अघि पनि हुनुपर्ने हो, पुस 3 गते। यसमा दुःखद घटना घटेको हुनाले त्यसलाई आजको काममा सारियो र यो हाम्रो नियमित क्रियाकलाप हो। यलम्बर टोल विकास सहकार्य संस्थाले हामी प्रत्येक महिनाको एक दिन चाहिँ श्रम दिने हाम्रो प्रचलन छ। त्यो अनुसार हामी नियमित काम गर्दै आएका छौँ र यसमा सबै हाम्रो सबै श्रमिक वर्गहरू नै छौँ। श्रम नगरिकन विकास हुँदैन, विकासको मूल फुटाउनको लागि श्रम नै चाहिन्छ भन्ने कुरा हामीले मध्यनजर गर्दै यसलाई नियमितता दिँदै आएका छौँ र हाम्रो स्थानीय निकायहरूले यसलाई मूल्याङ्कन गर्नुहुनेछ कि केही कुराहरू उहाँहरूले नै जान्नेछ। हामी चाहिँ नियमित काम गर्दै आएका छौँ। म सचिवको तर्फबाट यही कुरा जानकारी गराउँदै कामलाई अग्र रूपले अगाडि बढाउन हुन हार्दिक अनुरोध गर्दै म अगाडि बढिरहेको छु।
जय हर्क हर्क साम्पाङ जिन्दाबाद।
धन्यवाद। हामी यसरी खटिरहेका छौँ। आफ्नो टोल र गाउँको विकास हामी आफै गर्छौँ। आज मात्र हाम्रो अभियान होइन, नियमित गरिरहेका छौँ। यो हामी बाजे बराजुदेखि बुवा आमादेखि हिँडेको गोठाला घाँस गरिएको हामी बलम्ता माझ गाउँबाट लामाटोल डाँडासम्म वार्ड नम्बर 2 पर्छ। यसमा मान्छे हिँड्नु छोडिसकेको छ, गोठा घाँस गर्नु छोडिएको छ। यसरी हामी आज यलम्बर टोल विकास सुधारबाट मर्मत गर्दैछौँ। दुई टोली बनाएर एउटा टोली उतातिर एउटा टोली यहाँबाट गरिरहेका छौँ।
झन्डै 5 मिनट आयो, अब 5 मिनट।
एक नम्बर हाम्रो टोली पश्चिम टोली जुरेढुङ्गाबाट यहाँ आइसकेका छौँ। यहाँ भेट हुनुपर्ने। दोस्रो टोली पूर्वबाट भागाटुङको डाँडाबाट सुरु गरेर यहाँ आइसक्नु भएको छ, जसमा हाम्रो संस्थाको अध्यक्ष श्री नौलोशेर राईबाट नेतृत्व हुँदैछ भने पश्चिमको सचिव धनशेर राईबाट। नजिकबाट खिच्दैछु। हाम्रो टोल विकासको अध्यक्ष श्री नौलोशेरज्यू हुनुहुन्छ। उहाँ श्रमदान गर्दै हुनुहुन्छ। आफ्नो टोलको विकास आफै गरौँ भन्ने मान्यताले हामीलाई उत्प्रेरित गराएर गर्नुभएको छ। नेतृत्व उहाँले दोस्रो नम्बरको टोलीले गर्नुभएको छ। पूर्वबाट यहाँ भेट्ने स्थानमा आइसकेका छौँ। यो पहिलो नम्बर टोली जुन पश्चिम जुरेढुङ्गाबाट यहाँ ल्याइसकेका छौँ। दुई टोली समविभाजन गरेर एक टोली
जोडिसक्यो।
पश्चिमबाट एक टोली पूर्वबाट सङ्गम स्थलमा हामी सङ्गम भइसकेका छौँ, भेटिसकेका छौँ। अब अन्तिममा अध्यक्ष, संस्थाको अध्यक्षज्यूले कार्यक्रमको बारेमा सम्पूर्ण सम्बोधन गर्नुहुनेछ। आजको हाम्रो टोल विकासको सार्वजनिक कार्य सम्पन्न भइसकेको छ। सङ्गम स्थलमा भेला भइसकेका छौँ, भेट भइसकेका छौँ। अन्तिममा अब हाजिरा हुनेछ, त्यहाँ टोल सुधारको अध्यक्ष बोल्नुहुनेछ। अब हाम्रो बाटो मर्मत कार्य सम्पन्न भएको छ। आजको कार्य सफल भएको छ। अब हामी काम सकेर घरतर्फ लाग्दैछौँ। कुकुरले समेत श्रमदानमा सघाएको छ। यहाँ हेर्नुहोस्, हाम्रो कुकुरले पनि सघाएको छ।
बाटो यति सफा भयो, बर्मारा घारीले भरिएको थियो। सानो बाटो सफा गरेर ग्रामीण सडकमा आइसकेका छौँ। अब त्यो डाँडामा जम्मा भेला भएर हाजिरा गरेर हामी आजको कार्यक्रम स्थगित राख्नेछौँ, समाप्त गर्नेछौँ।
आज हाम्रो 2082 साल पुस 26 गते शनिबारका दिन जुन हामीले लामाटोल डाँडादेखि लिएर राउपादेखि करिब 1.5 किलोमिटर बाटोलाई चाहिँ गोरेटो बाटो र सरसफाइ कार्यक्रम सफल गरिएको छ। त्यसकारणले यहाँहरूले ध्यान आकर्षण गर्दै मैले के गर्न चाहन्छु भनेर अध्यक्षज्यूले आफ्नो दुई शब्द बोल्ने यहाँ समय माग्नु भएको छ। उहाँलाई दुई शब्द बोलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यलम्बर टोलवासी महानुभावहरूलाई नमस्कार। अलिकति चिसो लागेर स्वर छैन तैपनि सुन्ने गरी म बोल्दै गएँ। आजको यो कार्यक्रममा पनि सबै उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद। हामीले बाटो सफा पनि गर्दै गयौँ, ठाउँ ठाउँमा हामीले गाह्रो पनि लगाइएका छौँ। जे होस्, यहाँहरूको मेहनतले गर्दा सफल भएको हो। अब यसपालिको लेबी भनेको अस्ति हामी 5 गते नै गरेका छौँ, जुन दिन मबिनेम्माको बर्खन्तकै दिन, र आज गर्नु पर्दैन लेबी, आज हाजिर गर्ने हो। ल फेरि को बोल्दै हुनुहुन्छ? अब जहिले पनि हामी बोल्दाखेरि अर्को कहिले बस्ने भनेर यहाँ निर्णय गर्छौँ। सिम्पाले जाने बेलामा गेलो नि खोडानी भनेर सोध्नु चाहिँ भएन है। सबैको मोबाइलमा पैसा हुँदैन, यो फोन गर्दा मेरो पैसा धेरै गइसकेको छ, तर पनि तपाईँहरूलाई मैले सूचना दिइरहेको छु। अब तपाईँ हाम्रो सबैको सहमतिले बहुमतले कहिले बस्ने र धेरैजनाले कुरा गर्नुभयो खाजा खाने अथवा चाहिँ पिकनिक वनभोजको एउटा व्यवस्था पनि गरौँ, त्यसलाई सहमत पनि दिएका थियौँ। काम मात्रै होइन, कुनै बेलामा चाहिँ रिल्याक्स पनि गरौँ, रमाइलो पनि गरौँ भन्ने हिसाब किताबले गरिएको थियो। त्यो कोही हो भन्ने कोही गरौँ भन्ने, हामीसँग पैसा धेरै छैन, त्यसले गर्दाखेरि त्यो भएको बाँकी पैसाले वार्षिक रिन्यू पनि गर्नुपर्छ, रिनोभेसन पनि गर्नुपर्छ र आलेपो मलेपो पनि गर्नुपर्छ, केही खर्च हुन्छ त्यहाँ सकिन्छ, त्यसले गर्दाखेरि पैसा हुँदैन। अब यो माघको कति गते काम गर्दाखेरि शनिबार कुनै बेलामा नराखौँ होला, किनभने क्रिस्चियन मान्नेहरू चाहिँ साह्रै गुनासो गर्नुभयो। शनिबार हाम्रो
क्रिस्चियन मान्नेलाई ठिक छ, मास्टरी गर्नेलाई के छोडिदिनुपर्छ सबैलाई?
होइन होइन,
बिरामी हुनेलाई के,
अब यहाँ मास्टरी यस्तो यस्तो
नहुनेलाई, हात भाँचिएकोलाई के, चिसोको इटोमा भुरो जो माइला
अब म बोलिनँ है, म चुप्प लागिबसेँ है त।
रुमाइसके खुसी म अरू चिला खटाउनु पर्यो नि त।
असो पोख्ने पिछो यही है। अब यसो मैले भन्नु खोजेको चाहिँ के भन्नेलाई, जो व्यक्ति आउँदैन त्यसले 500 रुपियाँ तिरेकै छ, त्यो चाहिँ हामीले नियमलाई उल्लङ्घन कसैले पनि गरेका छैनौँ। बिचरा माइला बलबहादुरलेसम्म 1500 एकताल झ्यापै 3 दिन नआएकोले छोरी है अहिले चलाक भएको छ। हाम्रो हर्क परिवार पनि चलाक भएको छ, पनि तिरेको छ 1000। त्यसले गर्दाखेरि मैले पनि तिरेको छु, हाम्रो दिपेन्द्र बाबैले पनि तिर्नु भएको छ। अब नतिर्नु कुनै कुनै समयमा के हुन्छ भने एक्लोपन हुन्छ, तर ऊ बिमारी भयो या कुनै कामले गयो भने त्यसलाई हामी छुटकारा दिने चलन छ, दिएको पनि छौँ। अहिले प्रवचनको घरमा बुढाबुढी नै गएको हुनाले त्यो पनि हामीले विचार गर्नुपर्ने भयो। उनीहरू
ऊ आएको छ नि त, लिसा आएको छ।
ए ए ए लिसा आएर छ, ल त्यसो भए त्यो पनि सोच्ने कुरा थियो। अब कुरो आयो त्यो पैसा खर्च नगरौँ, उतैतिर खर्च हुने भयो। तपाईँ हामी समय राख्नुहोस्, यता सुन्नुहोस्, तपाईँ हामी समय राख्नुहोस्।
पूजा पनि हुन्छ, भुजा पनि हुन्छ। यसपालि पनि का एउटा पाठा डल्लै खेप्छु, अरू यहाँहरूले चाहिँ अलिअलि सहयोग गरेर थिम्नाका चाचाम लिएर फेरि पनि हामी वन पालामा चाहिँ वनभोज पनि खाउँ, पूजा पनि गरौँ। के भन्नुहुन्छ तपाईँहरू? एउटा पाठा म सिँगै खेप्छु।
ल ठिकै छ एकदमै।
अब
हामीले एउटा उदेखि हाम्रो उदेखि एउटा पाठा
लास पूजाको लागि त अब घरबाट पनि निकालिन्छ, खै साथै यतापट्टिबाट पाएकोले दुईवटा गरियो, सिमरा गरियो यसपालि पनि अब त्यस्तै भने त्यही एउटामै जान्छ।
हो। अब त्यसो भए म फेरि थपेँ, एउटा सिँगै पाठा म एक्लैले गर्ने भएँ, यहाँहरूले चाहिँ अर्को एउटा पाठा गरेर दुईवटा पाठा गरौँ, एकजोर परेवा गरौँ। पाठा नखानेलाई कतिपय हुनुहुन्छ होला, अनि त्यो ब्रोइलर पनि लैजाउँला है त्यो। तर समय कहिले राखौँ यहाँहरूको?
त्यो त
यहाँहरूको
वैशाखमै हुन्छ क्या।
वैशाख पनि होइन, माया सङ्क्रान्तिमा जाउँ न।
वैशाख सुन्नु सुन्नु, वैशाख सम्राना आउनु मजाले कोही न कोही सिकाइदिए होला। माया सङ्क्रान्तिमा बाबै कहाँ फेरि रहन्न, जानुपर्छ।
हाम्रो पनि म पनि नगर्ने
माया सङ्क्रान्ति चाहिँ
न यो के अरे आउने शनिबार, पहिलो शनिबार कति गते पर्छ?
त्यो चाहिँ बरु आइसकिन्छ। नभए नवीनको भनाइअनुसार शनिबार कहिले पर्छ?
त्यो त 3 गते हो,
पाउँछ पाउँछ पाउँछ। होइन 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 होइन, यहाँ सुन्न, बोल्न दिन्न, मलाई बोल्न दिन्न। त्यो देवी पनि मार्छ अझै, हो कि देवी नै मार्छ नै हो नि। अनि त्यो रिन्यू पनि गरेको छैनौँ, त्यसमा खर्च हुन्छ, त्यो सबै नसक्नु। अब गर्ने नै हो भने पूजा पनि हुने, भुजा पनि हुने, समय टिकाउनु। एउटा पाठा म सिँगै खेप्छु, एउटा पाठा सबैजनाले खेप्नुहोस्। अनि एउटा ब्रोइलर नखानेलाई ब्रोइलर पनि लैजाउँला, पाठा नखानेलाई एकजोर परेवा पनि लैजाउँला। अनि त्यो ठाउँमै गरौँ भन्नु खोजेँ मैले चाहिँ।
आसुका दल शमशेर बहादुर
दल शमशेर छ र
बहादुर।